फुकुओका बस्ने हाम्रो एकजना तामाङ सिस्टर्सले चाहिँ आफूलाई कम्पनीले दिएको पीडाको बारेमा, कम्पनीको मान्छेहरूले चाहिँ कतिसम्म टर्चर दिन्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। मान्छेहरूले त्यसै पनि विदेश आएर चाहिँ मर्न खोज्ने होइन जस्तो लाग्छ मलाई है। त्यसो भन्दै गर्दाखेरि चाहिँ उहाँको कन्फिडेन्सलाई चाहिँ एकदम सल्युट गर्नुपर्छ। आफू गल्ती छैन भन्ने उहाँलाई थाहा भएर नै आफूले चाहिँ कम्पनीमा पटक पटक प्रुफ गर्नको लागि कन्फिडेन्टका साथ गएर चाहिँ स्याचो बुच्चेसँग कुरा गर्न सक्नु भनेको चाहिँ not a normal है। यो चाहिँ एकदम उहाँ चाहिँ हुनुहुन्न, उहाँको चाहिँ गल्ती छैन भन्ने कुरा हो। तर यदि तपाईँहरू कसैले चाहिँ गल्ती गर्नुभएको छ भने चाहिँ जापानमा चाहिँ आफ्नो गल्ती गर्दा गर्दै पनि एक्सेप्ट गर्नुभएको छैन भने चाहिँ त्यो जति नराम्रो केही पनि हुँदैन। अनि अर्को कुरा चाहिँ तपाईँहरू जापान आउँदै हुनुहुन्छ अथवा जापानमै हुनुहुन्छ भने पनि जति मिल्ने साथी छ भए पनि, जापानी साथीहरू जति मिल्ने भए पनि कहिले पनि आफ्नो पर्सनल कुराहरू चाहिँ कहिले पनि सेयर नगर्नुहोला, किनकि जापानिजहरू चाहिँ एकदमै धेरै कुरौटे हुन्छ र तपाईँलाई चाहिँ एकदमै धेरै असर गर्न सक्छ। कतिखेर चाहिँ आगोभन्दा छिटो फैलिसक्छ तपाईँहरूको कुरा भन्ने कुरा चाहिँ थाहा नै हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ हामीले पढ्दाखेरि चाहिँ जति यासासी हुन्छ भनेर पढ्छौँ नि नेपालमा, जापानिजहरू एकदमै यासासी हुन्छ भनेर, तर त्यस्तो चाहिँ पटक्कै हुँदैन है, एकदमै त्यो चाहिँ हुँदै हुँदैन। अनि जापानिजहरूले चाहिँ आफ्नो मान्छेलाई नै सबभन्दा धेरै सपोर्ट गर्छ, विदेशीलाई भन्दा धेरै सपोर्ट चाहिँ आफ्नै मान्छेलाई गर्छ है, केयरफुल हुनुहोला।